यसै गरी आसन गर्नको लागि गर्दछु। त्यसै गरी अतिथिको आसन गर्न म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन गर्नको लागि म नेपाल सुनचाँदी रत्न आभूषण महासङ्घका गैँडाकोट नगर सङ्घका अध्यक्ष सुरज विश्वकर्मज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सुनचाँदी व्यवसायी सङ्घका अध्यक्ष नरेन्द्र गौतमज्यूलाई पनि म आसन ग्रहण गर्छु। त्यसै गरी सञ्चारकर्मी सूर्यप्रकाश अधिकारी अतिथिज्यूहरूलाई आफ्नो स्वागत कार्यक्रमका सभाध्यक्ष श्री टेकबहादुर विष्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
विज्ञ परामर्श समितिका सदस्य तथा यस सङ्घका संस्थापक अध्यक्ष ज्ञानेन्द्रमान शाक्यज्यू, नेपाल सुनचाँदी व्यवसायी महासङ्घका केन्द्रीय सदस्यज्यूहरू, महासङ्घका बागमती प्रदेशका सभापतिज्यू, उद्योग वाणिज्य सङ्घ चितवनका वस्तुगत तर्फका सम्पूर्ण अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, नेपाल सुनचाँदी व्यवसायी महासङ्घ अन्तर्गतका विभिन्न जिल्लाबाट पाल्नुभएका अतिथिज्यूहरू, रत्न तथा आभूषण व्यवसायी महासङ्घ अन्तर्गतका चितवन सुनचाँदी व्यवसायी सङ्घ तथा गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घका अध्यक्षज्यूहरू, नेपाल सुनचाँदी व्यवसायी सङ्घ चितवनका सल्लाहकारज्यूहरू, महिला समूह सुनचाँदी व्यवसायी महिला समूहका जिल्ला अध्यक्षज्यू, नगर अध्यक्षज्यू, पत्रकारज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्द, सर्वप्रथम सुनचाँदी व्यवसायी सङ्घ चितवनको चौथो वार्षिक साधारण सभा अधिवेशन तथा पाँचौँ तथा छैटौँ साधारण सभामा यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम नेपाल सुनचाँदी व्यवसायी सङ्घ चितवनको 2076 सालमा सम्पन्न सङ्घको पाँचौँ वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशनबाट मलाई अध्यक्ष पदमा निर्वाचित गराउनुहुने सम्पूर्ण सदस्य, अग्रज सदस्य महानुभाव तथा चितवनका सुनचाँदी व्यवसायी साथीहरूमा हार्दिक आभारसहित धन्यवाद टक्राउन चाहन्छु। सुनचाँदी व्यवसायी सङ्घको इतिहासमा सर्वप्रथम सुनचाँदी लिलाम बिक्रीमा ब्याङ्कले अपनाएको एकाधिकारको प्रतिरोध तथा जान अन्जानमा व्यवसायीहरूको चोरीका गहनाहरू खरिद गर्न पुगेका व्यवसायीहरूलाई प्रशासनबाट हुने ज्यादती विरुद्ध एकजुट प्रतिरोध र व्यावसायिक एकता कायम गर्दै चितवनमा स्वर्गीय खड्गलाल विश्वकर्माको अध्यक्षतामा विक्रम सम्वत 2043 पौष 23 गते सुनचाँदी कला व्यवसायी सङ्घको स्थापना भएको हो। यस कला व्यवसायी सङ्घको प्रारम्भिक उद्देश्य सुनचाँदी लिलाम बिक्री गर्दा ब्याङ्कले गरेका एकाधिकारी तथा चोरीको गहनामा व्यवसायी परेमा गरिने प्रशासनिक ज्यादती देखिए तापनि सङ्घ स्थापना लगत्तै उक्त सङ्घ मार्फत व्यवसायहरूबीच गहना निर्माणमा लिइने ज्यालादर तथा सुन चाँदीको भाउमा समेत एकरूपता कायम गर्ने अभिप्रायले विभिन्न गहना निर्माण गर्दा लाग्ने ज्यालादर र सुनचाँदीको दरभाउ हस्तलिखित पर्चाका व्यवसायहरूबीच वितरण गर्ने सङ्घ पनि सुनचाँदी कला व्यवसाय सङ्घ चितवन नै हो। आदरणीय सभासदज्यूहरू, सुनचाँदी कला व्यवसाय सङ्घ चितवन विक्रम सम्वत 2052 सालबाट नेपाल सुनचाँदी व्यवसाय सङ्घ केन्द्रमा जोडिन पुग्यो र तत्कालीन कला व्यवसाय सङ्घ चितवनका बहालवाला अध्यक्ष ज्ञानेन्द्रमान शाक्यज्यू नै नेपाल सुनचाँदी व्यवसाय सङ्घ चितवनको शाखाको पनि अध्यक्ष नै बन्नुभयो। समय सँगसँगै चितवन पनि सुनचाँदी व्यवसायहरू बिस्तारै जिल्लाव्यापी विस्तार हुँदै गएपछि व्यवसायहरू बीचमा एकता, एकरूपता तथा ऐक्यबद्धता कायम गर्ने उद्देश्यका साथ विक्रम सम्वत 2053मा पूर्व चितवनमा क्रमशः रत्ननगर टाँडी र त्यसपछि पर्सालाई समेटेर पूर्व चितवन उपशाखाको विस्तार भयो। त्यसपछि विक्रम सम्वत 2058मा माडी शाखा विस्तार भयो। व्यवसायहरूबीच विविध सूचनाहरू सम्प्रेषण गर्ने, सृजनशील क्षमताको विकास गर्ने तथा सङ्घको बारेमा विविध जानकारी गर्ने उद्देश्यले सङ्घको मुखपत्रमा रूपमा स्वर्णिम सन्देश नामक स्मारिका 2066 6/20मा विमोचन गरियो। यस स्मारिकाले व्यवसायहरूबीच विचार तथा सङ्घ तथा शाखाहरूमा विविध गतिविधि मन्थन गर्ने प्लेटफर्मको रूपमा कोसे ढुङ्गा साबित भयो र अर्कोतर्फ सङ्घ 25 वर्ष पुग्न लागेको सुअवसर पारेर युवा अध्यक्ष अर्जुन रसाइलीज्यूको पालामा सङ्घको लागि जग्गा खरिद गरी मध्यमाञ्चल उपाध्यक्ष ज्ञानुराज शाक्यबाट 2067 3/23 गते भवन शिलान्यास गरियो र रजत महोत्सवको अवसरमा चितवनले सुनचाँदी व्यवसायहरू सङ्घहरूको इतिहासमा नयाँ इतिहासहरू सुरु गर्दै आफ्नै भवनमा कार्यालय स्थापना गर्यो। सोही अवसरमा सङ्ख्यात्मक हिसाबले आधा आकाश ओगट्ने महिला अर्थात् नारीहरूबीच व्यावसायिक तथा साङ्गठनिक ज्ञानको विस्तार तथा विकास गर्ने उद्देश्यका साथमा सुनचाँदी व्यवसाय महिला समूह चितवनको पनि घोषणा भयो। यी सम्पूर्ण कार्यहरूपछि सुनचाँदी व्यवसायको क्षेत्रमा उदाहरणीय र प्रेरणादायी स्रोतका रूपमा देशव्यापी रूपमा फैलिन पुग्यो। व्यवसायिक सङ्घ सङ्घको व्यवस्थित कार्यालय महिला समूहहरू गठन गर्ने देशैमा एक खालको लहर पनि चल्यो। सुनचाँदी व्यवसायको क्षेत्रमा देशभित्र विस्तारित सङ्गठनहरू सुव्यवस्थित गरी सुनचाँदी व्यवसायहरू बीच एकता एकरूपता कायम गरी सुनचाँदी व्यवसायहरूको हक हित तथा अधिकार तथा विभिन्न नीतिहरू निर्माणका लागि सुनचाँदी व्यवसायी माझ महासङ्घको अवधारणा बहसको थालनी पनि चितवनले नै सुरु गर्यो। अन्ततः बदलिँदो राजनीतिक परिवेश, विस्तारित व्यावसायिक कार्यक्षेत्रलाई मध्यनजर गरी सुनचाँदी व्यवसायी सङ्घमा अगुवाहरू सुनचाँदी व्यवसायी महासङ्घको स्थापना गर्ने विषयमा एकमत हुन पुग्यो। त्यसपछि नेपाल सुनचाँदी व्यवसायी सङ्घ केन्द्र मातहतमा जिल्ला शाखाहरू बिस्तारै जिल्ला सङ्घका रूपमा जिल्ला जिल्लामा दर्ता भएर महासङ्घको सदस्यको रूपमा रहने कार्य अघि बढ्यो र सुनचाँदी व्यवसायी महासङ्घको छाता सङ्घको स्वरूप ग्रहण गर्यो। यसै क्रममा अर्का युवा नेतृत्व विपेन्द्र रामुदामको अध्यक्षतामा रहेको कार्य समितिले सुनचाँदी व्यवसायी सङ्घ चितवनको विक्रम सम्वत 2069 साल पौष 26 गते नेपाल सुनचाँदी व्यवसायी सङ्घ चितवनको रूपमा स्थानीय जिल्ला प्रशासन कार्यालयमा दर्ता पनि गर्यो। साथै यस सङ्घलाई स्थानीय स्तरमा उद्योग वाणिज्य सङ्घ चितवनको वस्तुगत सङ्घको रूपमा विक्रम सम्वत 2069 भाद्र 5मा मान्यता पायो र यसै सालको अन्त्यतिर यस सङ्घका अग्रजहरूले लामो समयदेखि देखेको सामूहिक आय आर्जन लगायतका वित्तीय प्रयासको सपना साकार तुल्याउने उद्देश्यका साथमा तत्कालीन सहकारी डिभिजन कार्यालयको नियम अन्तर्गत रहने गरी सुनचाँदी बचत तथा ऋण सहकारी संस्थाको स्थापना विक्रम सम्वत 2069 फागुन 17 गतेबाट प्रारम्भ भयो र चितवनको यो अभ्यास पनि सुनचाँदी व्यवसायको इतिहासमा एक अग्रणी इतिहासको रूपमा दर्जा भयो। त्यसको करिब एक वर्ष बित्दा नबित्दै चितवनका पश्चिम क्षेत्रका विस्थापित भएका सुनचाँदी व्यवसायीहरूलाई एकत्रित तथा व्यवस्थित गर्ने उद्देश्यका साथ विक्रम सम्वत 2017 चैत्र 15 गतेबाट पश्चिम चितवन शाखा रामपुर शाखाको पनि प्रादुर्भाव भयो। सोही कार्यकालमा नेपाल सुनचाँदी व्यवसायी महासंघको केन्द्रीय सदस्यको पदमा समेत रहनुभएका विपेन्द्र रामुदामुज्यूको संयोजकत्वमा नेपाल सुनचाँदी व्यवसायी सङ्घ चितवनको आतिथ्यतामा महासंघको दोस्रो साधारण सभा विक्रम सम्वत 2071 पौष 28 गते चितवनको सौरामा राष्ट्रिय स्तरको ज्वेलरी फेसन सोका रूपमा सम्पन्न गरियो। त्यो हिजोको सामान्य वनभोजको रूपमा भएको जमघट चोरी तथा ब्याङ्कको लिलाममा देखिने एकाधिकारलाई चिर्दै आज एक राष्ट्रिय स्वरूपमा विकास भएको नेपाल सुनचाँदी व्यवसायी महासंघको भौतिक वैचारिक सम्पूर्ण तौरबाट शक्तिशाली हुँदै व्यावसायिक नेतृत्वको लागि तयार रहेको आजको यो अवस्थासम्म ल्याइ पुर्याउन नेतृत्व प्रदान गर्ने हाम्रा संस्थापक पूर्व तथा निवर्तमान अध्यक्षज्यूहरू स्वर्गीय खड्गलाल विश्वकर्मा, ज्ञानेन्द्रमान शाक्य, चित्रबहादुर खाती, अर्जुन रसाइली, विपेन्द्र रामुदामु तथा जीवन ज्योति सदाशङ्कर तथा यहाँहरूको नेतृत्वमा विभिन्न भूमिकामा रहनुभएका अग्रजहरूमा धन्यवादका पात्रहरू हुनुहुन्छ। म यस सम्मानित सभामा यस संस्थाको स्थापनादेखि यसको संस्थागत विकासमा लागि पर्नुभएका दिवंगत भइसक्नुभएका संस्थापक अध्यक्ष लगायत अन्य अग्रजहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै संस्थालाई आजसम्म ल्याइ पुर्याउनुका साथै सुनचाँदी जवाहरातको साङ्गठनिक क्षेत्रमा जुन स्थान चितवन जिल्लाले पाएको छ, यसको श्रेय पूर्व अध्यक्ष ज्ञानेन्द्रमान शाक्य, चित्रबहादुर खाती, अर्जुन रसाइली, विपेन्द्र रामुदामु, जीवनज्योति सदाशङ्कर तथा उहाँहरूको नेतृत्वमा महत्त्वपूर्ण नीति निर्माण तथा साङ्गठनिक व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सचिव तथा महासचिवज्यूहरू रणेन्द्र बराली, रामसिंह विश्वकर्मा, टुलक प्रसाद विश्वकर्मा तथा त्रिलोक रामरामज्यू तथा अन्य सम्पूर्ण अग्रज तथा व्यवसायहरूको अमूल्य योगदान र त्यागको निरन्तरताको म यस घडीमा गहिरो स्मरणका साथमा उच्च सम्मान गर्न चाहन्छु। आदरणीय सभासदज्यूहरू, उहाँहरूकै ती अभ्यास तथा प्रयास स्वरूप हाम्रो कार्यकालमा यस सङ्घको संस्थागत विकासलाई अझ व्यवस्थित गर्दै यही विक्रम सम्वत 2077 पौष 24 गते समाज कल्याण परिषदमा दर्ता गरी आयकर छुटको सुविधा लिन सक्ने वातावरण तयार गरेका छौँ। साथै यस संस्थाको क्षेत्रमा सम्पन्न प्रथम प्रादेशिक बागमती प्रदेश सभा तथा अधिवेशनलाई सर्वसम्मतिमा सम्पन्न गर्नका लागि अग्रणी भूमिका निर्वाह गर्दै उपसभापति तथा सदस्यको पद हासिल गर्न सफल भएका छौँ। हाम्रा अग्रजहरूको प्रयास तथा सुनचाँदी व्यवसायी सङ्घको क्षेत्रमा रहेको योगदान स्वरूप नै नेपाल सुनचाँदी व्यवसायी महासङ्घको तेस्रो अधिवेशनबाट वरिष्ठ उपाध्यक्ष, तृतीय उपाध्यक्ष, महिला सदस्य लगायत लगभग सम्पूर्ण पूर्व अध्यक्ष, निवर्तमान तथा वर्तमान अध्यक्षज्यूहरूलाई महासङ्घ र यस अन्तर्गतको प्रदेशमा नेतृत्व गर्ने अवसर प्रदान गर्न सफल भएका छौँ। वर्तमान नेपाल नेतृत्वले सबल सङ्घ सक्षम व्यवसायी नीति र प्रविधि विकासमा हाम्रो अगुवाई भन्ने नारालाई अङ्गीकार गर्दै कार्यान्वयनमा अग्रसरता लिएको थियो। सबल सङ्घका रूपमा सङ्घको वैधानिक प्रदान गर्ने क्रममा रोकिएको समाज कल्याण परिषदको दर्ता, कर छुट तथा छुटेका अचल सम्पत्ति लिपिकरण, अभिलेखीकरणदेखि यस सङ्घसँग सम्बद्ध शाखा, महिला समूह, राहत व्यवस्थापन लगायतका कार्यहरूले नीति निर्माण गरी सङ्घलाई दीर्घकालीन महत्त्वको नीति निर्माणको पहल लिएको छ। त्यस्तै प्राविधिक रूपमा नेपालको सुनचाँदी व्यवसायी सङ्घको इतिहासमा व्यवसायी सङ्घका सदस्यहरूको सम्पूर्ण गतिविधि तथा कारोबारलाई डिजिटल प्रणालीमा लैजाने हेतुले सङ्घको सफ्टवेयर विकास गरेको छ भने दरभाउ वितरणका लागि दरभाउका साथसाथै छोटो छरितो रूपमा सुरक्षित सूचना प्रवाह गर्न सकिने बोर्डको विकास गरिएको छ। यद्यपि सक्षम व्यवसायीका रूपमा व्यवसायीहरूलाई सुनचाँदी व्यवसाय सञ्चालन गर्दा आवश्यक लेखा व्यवस्थापनदेखि अन्य विविध व्यवस्थापनका लागि विविध तालिम व्यवस्थापनको योजना तर्जुमा गरेको भए तापनि लगभग कार्यकालभरि नै कोरोनाका कारण विकसित त्रासदीको अवस्था लगायत यसमा नकारात्मक प्रभाव परेका कारण यसै कारण व्यवसायमा फैलिन गएको निराशाजनक अवस्थाका कारण त्यस खालका तालिमहरू सञ्चालन गर्न नसकेकाले यस्ता योजना भने पूर्ण हुन सकेका नभए तापनि आगामी दिनमा ती योजनाहरूलाई क्रमशः सञ्चालन गर्न लगिनेछन्। विभिन्न नीति निर्माण, आन्तरिक लेखा संयोजकको भूमिका अनुगमन, सुनचाँदी व्यवसाय महिला समूह व्यवस्थापन, राहत कोष व्यवस्थापन लगायतका दर्जनौं नीति निर्माण, कार्यालय व्यवस्थापन, फाइलिङ व्यवस्थापन, व्यवसायहरू तथा सङ्घको आम्दानी खर्चको डिजिटल प्रणालीमा राख्ने व्यवस्था, दरबार डिजिटल प्रणाली, सम्पत्ति लिपिकरण तथा कर छुट व्यवस्थापन, प्रदेश तथा महासङ्घका सुदृढ प्रतिनिधित्व, स्थानीय रूपमा वस्तुगत तथा उद्योग वाणिज्य सङ्घसँगको सम्बन्ध कायम राख्दै नियमावली तयार गरी दुर्घटना तथा महामारीमा परी मृत्युवरण गर्नुभएका तथा आर्थिक क्षति भोग्नुभएका व्यवसायीहरूलाई राहतको सुरुवात गर्यौं। लेखा व्यवस्थापन तालिमका लागि अनलाइन अन्तर्क्रिया अभ्यास गरिए तापनि व्यवसायहरूको सन्तोषजनक सहभागिता नदेखिएकोले र अन्य सचेतना तथा क्षमता अभिवृद्धिमूलक कार्यक्रमका लागि भौतिक रूपमा भेला भई गोष्ठी अन्तर्गत अन्तर्क्रिया सञ्चालन गर्ने उपयुक्त नरहेको र तत्कालीन समयमा विश्वव्यापी स्वास्थ्य सङ्गठनले देशभित्रका विभिन्न स्वास्थ्य तथा प्रशासनिक निकायहरूबाट महामारीकोबाट बच्नका लागि भौतिक दूरी कायम गर्नुपर्ने सुझाव कार्यान्वयन गर्नुपर्ने बाध्यात्मक अवस्थाका कारण व्यवसायहरूको स्वास्थ्य सुरक्षा भन्दा अन्य विषयवस्तुलाई गौण राखी यस खालका कार्यक्रमहरू सम्पूर्ण गर्नमा कठिनाई भयो। पछिल्लो समयमा कोभिड-19 को महामारीका कारण केही न्यूनीकरणदेखि अन्य व्यवसायहरू सरह सुनचाँदी व्यवसायहरूको थोरै राहत अनुभूति गर्दा नगर्दै पछिल्लो चरणको विश्व अर्थतन्त्र नै डगमगाउने गरी भएको रुस युक्रेन युद्ध र यसले सुन लगायतका अन्य विभिन्न वस्तुहरूको मूल्य वृद्धि र यसको खरिदमा गरिएको कटौतीका कारणले यसले उपभोक्तामा देखिएको समस्या, देशमा देखिएको सुन लगायतका वस्तुहरूको खरिदमा आपूर्तिमा आउन सक्ने सम्भावित प्रभावको सन्तापले व्यवसायहरू त्रसित छन्। विभिन्न बहानामा सरकारले सुनचाँदी व्यवसाय सम्बन्धी मापदण्ड, नियम निर्देशिका, ऐन निर्माणमा पनि राज्यको उदासीनता र व्यवसायको उपभोक्ता राज्यको यस नीतिले गर्दा व्यवसायहरूमा देखिएको उदासीनता र उपभोक्ताहरू स्तब्ध र अन्यलग्रस्त छन्।
सम्पूर्ण अतिथिजीहरूलाई स्वागत गरेर जानुभयो। अब म पुनः फेरि आसन गर्नलाई जोड्नेछु। आसन गर्नको लागि हाम्रो यस सङ्घलाई हरेक सुख दुःखमा साथ दिने व्यक्ति, दलित अधिकारकर्मी आदरणीय व्यक्तित्व श्री खेम दर्जीलाई म आसन गर्नलाई अनुरोध गर्छु। त्यसै गरी सुनचाँदी तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री बाबुराम रामदामज्यूलाई म आसन गर्न अनुरोध गर्दछु। र यस नेपाल सुनचाँदी व्यवसायी सङ्घ चौथो अधिवेशनको समुद्घाटनको लागि म आजका प्रमुख अतिथि भरतपुर महानगरपालिका मेयर आदरणीय श्री रेणु दाहालजीलाई पानसमा बत्ती बालेर समुद्घाटन गर्न अनुरोध गर्छु। र त्यसको साथसाथै नेपाल सुनचाँदी व्यवसायी महासङ्घका निवर्तमान अध्यक्ष आदरणीय व्यक्ति मोहन सुनारज्यूलाई पनि म अनुरोध गर्दछु, सम्मान गरिदिन अनुरोध गर्दछु। यस छैटौँ तथा साधारण सभा तथा चौथो अधिवेशनको धेरै धेरै धन्यवाद। विमोचनतर्फ जाँदैछौँ। स्मारिका विमोचन गर्नको लागि म आजका प्रमुख अतिथि आदरणीय भरतपुर महानगरपालिका मेयर श्री रेणु दाहालजीलाई म हार्दिक अनुरोध गर्दछु।
मर्यादित र अनुशासित ढङ्गले उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण सभासदज्यूहरू, फलफुल तथा तरकारी व्यवसायी सङ्घको तर्फबाट एवं मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक आभारसहित न्यानो अभिवादन टक्र्याउन चाहन्छु। विगत लामो समयदेखि म सुन्दैछु, 43 सालमा, 43 साल पौष महिनाको 23 गते भन्नुभएको थियो अघि अध्यक्षज्यूले, सुरुवात भएको यो सुनचाँदी व्यवसायी सङ्घ आजका दिनसम्म आइपुग्दा विभिन्न आरोह र अवरोहहरू पार गर्दै यो स्थानसम्म पुर्याउन निकै महत्त्वपूर्ण कठिन र परिश्रम यहाँहरूले गर्नुभएको छ। सानोतिनो कठिन र परिश्रमले यो सुनचाँदी व्यवसायी सङ्घ, यो संस्था, त्यसमा पनि सुनचाँदी बचत तथा ऋण सहकारी संस्था पनि यहाँहरूले सञ्चालन गर्नुभएको छ, त्यो मलाई थाहा छ। यी सबै कुराहरूलाई मर्यादित, व्यवस्थित र अनुशासित ढङ्गले परिपालना गर्दै, परिचालन गर्दै यहाँसम्म आइपुग्दै गर्दा यहाँहरू सम्पूर्णलाई म फेरि पनि हार्दिक आभारसहित कृतज्ञता व्यक्त गर्न चाहन्छु। काम गर्ने क्रममा कमी कमजोरीहरू हुन सक्छन्, ती सबै कमी कमजोरीहरूलाई स्वीकार्दै त्यसलाई एउटा सुझावको रूपमा लिएर त्यसलाई फेरि पनि परिमार्जन गर्दै अगाडि लैजानुपर्ने हामी सबैले बुझेका छौँ। एउटा कुनै पनि सङ्घमा आबद्ध रहिरहँदा र त्यसलाई सञ्चालन गर्दै गर्दा काम गर्ने मान्छेलाई नै त्यहाँ अलिकति अवदोष आउने गर्छ, जस पाउँदैन। जसले काम गर्छ उसले जस पाउँदैन, जसले काम गर्दैन उसले खालि अवदोष मात्रै लगाउँछ। यो जहाँ पनि चलिआएको परिपाटी नै हो। एउटा भनाइ थियो, म हिजो मात्रै एउटा कार्यक्रममा गएको थिएँ, त्यो कार्यक्रममा सुन्दै गर्दा वरिपरि भएका रुखहरू सबै आफ्नो ठाउँमा थिए। एउटा रुखलाई एउटा बन्चरोले एकजना व्यक्तिले काट्दै हुनुहुन्थ्यो। त्यो काट्दै गर्दा ती वरिपरि भएका रुखहरू रोइरहेका थिए। ती रोइरहेका रुखहरूलाई जुन काटिँदै गरेको रुखले भनेछ, तपाईँहरू किन रुनुहुन्छ, तपाईँहरू किन चिन्तित हुनुभएको छ भन्ने कुरो गर्दै गर्दा तपाईँ आज काटिनु भएको छ, भोलि हामी पनि काटिने नै हो, यो पालै पालो आउँछ, त्यस मानेमा पनि हामीलाई दुःख लागेको हो भन्ने कुरो ती रुखहरूले गर्दै गर्दा अनि काटिँदै गरेको रुखले फेरि पनि भनेछ, बन्चरो आफ्नो ठाउँमा छ, त्यो विषय फरक हो, बन्चरो काम काट्ने हो, त्यो पनि सुहाउँला, त्यो केही ठुलो कुरो थिएन। तर यो रुख भनेको, त्यो बन्चरोको बिँड भनेको त हिजो एउटा रुख काटेरै गएर त्यो एउटा साइज बनेर बनेको बिँड हो नि, र त्यो पनि आज हामीलाई काट्न तत्पर छ, त्यसले साथ दिइरहेको छ भन्ने सन्दर्भमा त्यो एउटा सान्दर्भिक भनाइ थियो। त्यो मैले विषयमा किन जोड्न खोजेको भने हामीभित्रबाट नै सुरुवात हुन्छ, त्यो पछाडि पार्नको लागि कहीँ कतैबाट कोही आउन पर्दैन। एउटा काट्दै गरेको रुखले भन्यो त्यो बन्चरो त हाम्रै हो नि, त्यसले त त्यो नगर्नु पर्ने नि भन्ने जुन एउटा भनाइ थियो, त्यो हामी सबैले आत्मसात गर्नुपर्छ। जसरी एउटा बिँडको रूपमा लिएको त्यो रुखको, हिजोको रुखको काठ एउटा बिँड बन्यो, त्यो बिँड नै एउटा आधार बनेर अर्को रुख काट्नलाई साथी बन्यो भन्ने जुन भनाइ थियो, त्यो सबै हामीले आत्मसात गर्नुपर्छ। र आत्मसात गर्दै गर्दा भोलिका दिनहरूमा आज टेकबहादुरजीले यो सुनचाँदी व्यवसाय सङ्घलाई एउटा आफ्नो कार्यकालको नेतृत्व गरेर ल्याउनु भएको छ। भोलि नेतृत्व अर्को आउँछ, यहाँ भएका हामी सबै जति पनि छौँ ती सबै भोलि यो सङ्घमा नेतृत्व गर्ने नै हो। ढिलो होला चाँडो होला त्यो आफ्नो ठाउँमा छ। त्यो गर्दै गर्दाखेरि हामी सबैले सबैलाई साथ र सहयोग लिएर एकताबद्ध भएर अगाडि बढ्न आजको आवश्यकता छ। यो मैले यहाँहरूलाई जानकारी गराएँ। अब यहाँहरूको निकै रस्साकसीपछि आजको साधारण सभा सुरुवात भएको छ, किनभने 11 बजे नै अतिथिहरूलाई यहाँहरूले आह्वान गर्नुभएको थियो। 11 बजेदेखि नै अतिथिहरू यहाँ उपस्थित हुनुभएको छ, त्यहाँ पनि उपस्थित हुनुभएको छ। यहाँ उपस्थित हुँदै गर्दा लगभग 2 बजे कार्यक्रम सुरु भएको छ। यो पनि यहाँहरूको तयारीको अलिकति ढिलाइले गर्दाखेरि हुन गएको हामीले महसुस गरेका छौँ। यो हुँदै गर्दा पक्कै पनि अबको सुनचाँदी व्यवसायी सङ्घको टिम त्यही अनुसार तयार भएको होला भन्ने हामीले महसुस गरेका छौँ।
यस सङ्घका अग्रज व्यक्तित्वज्यूहरू, पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, कार्यसमिति सदस्यज्यूहरू, पत्रकार साथीहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यवसायी साथीहरूमा म नेपाल घरपाल उपभोक्ता मञ्च चितवनको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु। हामी धेरै सङ्घ संस्थाहरू व्यवसायीको हक हित र संरक्षणका लागि भनेर स्थापित भयौँ, तर यिनै व्यवसायीहरू घरपालमा बस्दै गर्दा घर धनी र व्यवसायी बीच परेका समस्याहरूलाई समाधान गर्नको लागि खासै त्यस्तो संस्था देखिएन। तसर्थ विक्रम सम्वत 2068 सालमा नेपाल घरपाल उपभोक्ता मञ्च चितवनको स्थापना भयो। घरपाल उपभोक्ता मञ्च चितवनको स्थापना कालदेखि 11 वर्षमा प्रवेश गर्दै गर्दा घरपाल उपभोक्ता मञ्च चितवनले विभिन्न आरोह अवरोहसँगै विभिन्न सफलताका चरणहरू पार गर्दै आएको छ।
हालको समयमा विगत केही समय अगाडिबाट विश्वव्यापी रूपमा देखिएको कोभिड भाइरसका कारण व्यवसायहरूमाथि पर्न गएको असर र भाडामा व्यवसाय गर्दै गर्दा हामी उपभोक्ताहरूले भोग्नु परेका समस्याहरूलाई लिएर मैले यहाँ केही बोल्न चाहन्छु। अहिलेको परिप्रेक्ष्यमा के देखिएको छ भन्दा आर्थिक मन्दी, व्यवसायमा प्रतिस्पर्धा र विश्वव्यापी रूपमा देखिएको कोरोना भाइरसका कारण हामी व्यवसायहरू धेरै मर्माहित भएका छौँ। यस अवस्थामा हामी सम्पूर्ण सम्बन्धित निकायसँग के अपिल गर्दछौँ भन्दा व्यवसायीहरूको हक हित र संरक्षणको लागि तपाईँहरूले एउटा नेतृत्वदायी भूमिका खेलिदिनु हुन हार्दिक अनुरोध गर्दै त्यसमा हाम्रो पनि हातेमालो रहने प्रतिबद्धता व्यक्त गर्दछु। र यस गरिमामय सभामा जुन घर बाल उपभोक्ता मञ्च चितवनलाई अतिथिको रूपमा आमन्त्रण गरेर केही शब्दहरू प्रस्तुत गर्ने मौका दिनुभयो, आयोजक टिमप्रति हार्दिक आभार तथा कृतज्ञता ज्ञापन गर्दछु।
चितवन महिला समितिका अध्यक्ष लगायत सम्पूर्ण मेरा आदरणीय दिदीबहिनीज्यूहरू र यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल तुल्याउन उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय सभासद ज्यूहरूमा म तनहुँ सुनचाँदी व्यवसाय सङ्घको अध्यक्ष एवं मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार एवं अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम आजको यो ऐतिहासिक कार्यक्रम हो, जहाँ आज साधारण सभा मात्र नभइकन यो चितवन सुनचाँदीलाई हाँक्ने एउटा कार्य समिति बन्दैछ। त्यो कार्य समिति चुस्त र दुरुस्त र सङ्घको नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने समिति बनोस्, यसको लागि पनि मैले शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले आज धेरै बोल्न आवश्यक छैन। यहाँ हाम्रा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको कुराहरू हामीले धेरै सुन्न बाँकी छ। त्यसैले म यो कार्यक्रममा जुन मलाई एउटा शुभकामना मन्तव्य राख्न दिनुभयो, यस कारणले म यहाँ केही कुराहरू राख्नै पर्ने हुन्छ भन्ने लागेको छ। त्यसैले आजका यस कार्यक्रमका सभानायक ज्यूसँग अनुमति लिँदै म दुई चार शब्द व्यक्त गर्ने अनुमति चाहन्छु। मैले भन्न चाहन्छु, सुन चाँदी व्यवसायीहरू राज्यको नीति नियम विधि विधानलाई आत्मसात गरी व्यवसाय गर्दै आएका व्यवसायी हुन्। सुन चाँदी व्यवसायीहरू एउटा व्यक्तिगत नाफाका लागि मात्रै व्यवसाय गरेका होइनन्। यो समाजको परिवर्तन, यो राज्यको आर्थिक तन्त्रमा गर्ने योगदान लगायतका धेरै कुराहरू गर्दै आएको हामीले देख्न सक्छौँ। मैले यहाँहरूलाई भन्न चाहन्छु र अहिले हाम्रो यस कार्यक्रमको बिचमा राज्य नै यहाँ उपस्थित हुनुहुन्छ, त्यही भएर मैले यो कुरा यहाँ राख्न जरुरी ठानेको हुँ। अहिले जुन राज्यले तरलताको अभाव भनेर जुन व्यवसायले पाउँदै आएको सुनलाई पनि कटौती गरेको अवस्था छ। मैले यो राज्यलाई भन्न चाहन्छु, यो कटौती गर्नुको कारण के हो? तरलताको अभाव सिर्जना गरेको त सुनचाँदी व्यवसाय सङ्घले हो? होइन। मैले भन्न चाहन्छु, राज्यले व्यवसायलाई आवश्यक पर्ने कच्चा पदार्थको व्यवस्था गर्नुपर्ने राज्यको हो। तरलताको विषय हामीसँग जोडिएको छैन। हामीले राज्यलाई कर तिरेका छौँ। हामीले व्यवसाय गरेर समाजको उन्नतिको लागि धेरै कुराहरू गरेका छौँ भने राज्यले तरलताको अभाव भयो भनेर सुन चाँदी कटौती गर्न मिल्दैन भन्न चाहन्छु। म अब धेरै नबोलिकन अब नयाँ वर्ष छिट्टै आउँदैछ, 3 दिनपछि नयाँ वर्ष छिट्टै आउँदैछ। यो नयाँ वर्ष 2079 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै जुन मलाई यस मञ्चमा बोलाएर दुई शब्द राख्ने शुभ अवसर दिनुभयो, यसमा चितवन सुनचाँदी व्यवसाय सङ्घका अध्यक्षज्यू लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद एवं कृतज्ञता व्यक्त गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद। तनहुँ सुनचाँदी व्यवसाय सङ्घका छोटो र मिठो मन्तव्यको लागि। अब म शुभकामना मन्तव्यको लागि अलि छोटो रूपमा गरिदिनलाई हार्दिक अनुरोध पनि गर्दछु। भक्तपुर सुनचाँदी व्यवसायी सङ्घका अध्यक्ष प्रदीप रत्न शाक्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
गर्न चाहन्छु। म लामो कुरा राख्न चाहन्न। चितवनसँग भक्तपुर सुनचाँदी व्यवसायी सङ्घको विशेष सम्बन्ध रहेको छ। हामीले पनि अस्ति चैत्र 12 गते यो संस्था जीवन्त रहेको प्रमाणको रूपमा यस्तो साधारण सभाहरू, अधिवेशनहरू चलिरहनुपर्छ, चलायमान हुनुपर्छ, अनि मात्रै सङ्घ संस्थाहरू जीवन्त रहेको महसुस हुन्छ, जीवन्त रहेको प्रमाण हुन्छ। हामीले पनि चैत्र 12 गते साधारण सभा गरेका थियौँ। त्यसमा प्रमुख अतिथिको रूपमा बागमती प्रदेशका उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री रजनी जोन्से, त्यस्तै महासङ्घका अध्यक्ष माणिकरत्न शाक्य अनि वरिष्ठ उपाध्यक्ष अर्जुन रसाइली लगायतलाई आमन्त्रण गरी हामीले साधारण सभा सम्पन्न गरेका थियौँ। निश्चित रूपमा हाम्रो व्यावसायिक क्षेत्रमा ठुलो चुनौतीहरू रहेको छ। ती चुनौतीहरूको कुराहरू हाम्रा अध्यक्षज्यूले स्वागत मन्तव्य क्रममा राखिसक्नुभयो। अहिले त दैनिक हाम्रो कारोबार गर्नलाई पनि हाम्रा दैनिक उपभोग्य सामान सुनको अभाव खर्किरहेको छ। यसमा सरकारलाई मात्र दोष दिएर पार लाग्दैन। अन्तर्राष्ट्रिय रूपमा यो समस्याको रूपमा रहेको छ। अन्तर्राष्ट्रिय परिस्थिति त्यति सहज छैन। विश्वका ठुल्ठुला शक्ति राष्ट्रहरूले आफ्नो स्वार्थ अनुकूल युद्धका नगराहरू बजाइरहेको बेलामा निश्चित रूपमा हामी जस्ता साना देशलाई समस्याहरू आइपर्छ। तर पनि हामीले यी समस्यालाई पार्नको लागि आफै किसिमले पहल र सक्षमता प्रकट गर्नुपर्छ। र अन्त्यमा मैले सुनेको छु, नेपाल सुनचाँदी व्यवसायी चितवन शाखाले जुन आफ्नो नारा विकास, समृद्धि र एकताको जुन नारा राखेको छ, त्यसलाई बृहत ठुलो छलफल गरी हामी पनि 11 बजेको सेरोफेरोमा यहाँ आएका थियौँ। बृहत छलफल गरी एउटा एकताको सन्देश दिन खोजेको आम सहमतिको कार्यसमिति निर्माण भएको हामीलाई शुभ सन्देश, शुभ समाचार आइसकेको छ। निश्चित रूपमा पनि यो देशभरि महासङ्घसँग आबद्ध सङ्घहरूलाई, जिल्ला सङ्घहरूलाई पनि एउटा सन्देश, राम्रो सन्देश दिनेछ र निश्चित रूपमा महासङ्घको एकता, महासङ्घको बलियो समृद्ध भनेको जिल्लाहरूको समृद्ध र बलियो नै हो। जिल्ला सङ्घहरू बलियो भएपछि, समृद्ध भएपछि महासङ्घ पनि समृद्ध र बलियो हुन्छ। र यो सन्देश सम्पूर्ण देशभरि राम्रो रूपले जानेछ भने म पूर्ण रूपमा विश्वास लिँदै फेरि पनि नेपाल सुनचाँदी व्यवसायी सङ्घ चितवन शाखाको छैठौँ र सातौँ साधारण सभा र चौथो वार्षिक अधिवेशन सभ्य र भव्य रूपमा सम्पन्न होस् भनी हार्दिक शुभेच्छा प्रकट गर्दछु। धन्यवाद।
उहाँले शुभकामना मन्तव्य राखेर जानुभयो। अब म शुभकामना मन्तव्यलाई केही छिन थाँती राखेर म सम्मान कार्यक्रमतिर जाँदैछु।
यो सुन चाँदी व्यवसाय अहिले आएर सुन चाँदीलाई विलासिताको सामान भनेर जुन भनिएको छ, यो कसरी विलासिताको सामान रह्यो म सोध्न प्रश्न गर्न चाहन्छु। यो हजुरबाउले बेचेको चिज, हजुरबाउले दिएको चिज सम्पत्तिको रूपमा जम्मा गरेर राखेर अहिले नातिको पालामा प्रयोग गर्न सकिन्छ। जुन कि गाडी विलासिताका सामान भनिन्छ, त्यो ल्याइन्छ, त्यो 20 वर्षपछि थोत्रिन्छ र पुरानो भएर जान्छ, तर सुनचाँदी कहिले पुरानो र थोत्रिएर जाँदैन। त्यसकारणले यो विलासिताको सामानमा राखिरहनु पर्छ जस्तो मलाई लाग्दैन। यो राखेर हामीलाई यो व्यवसायबाट पलायन गराउने जुन एउटा चाहिँ त्यो नीति लिएको छ र यो म राज्यलाई सजग गराउन चाहन्छु कि यसमा आश्रित झन्डै झन्डै 2500 3000 कालीगढहरू र झन्डै त्यत्तिकै रूपमा चाहिँ व्यवसायीहरू हुनुहुन्छ। अब त्यो कालीगढहरू जुन यो विस्थापित भएपछि कालीगढहरू जहाँ जसरी आउँछन् बाहिर, त्यतिखेर त्यो सरकारलाई सोच्न पर्ने अवस्था आउँछ। त्यस कारणले गर्दा अहिले नै त्यो सरकारले त्यतातिर सोचोस् र त्यतातिर ध्यान दियोस् भन्दै म राज्यलाई एउटा घचघच्याउन चाहन्छु। त्यसै गरी सुन चाँदीमा बरु कर लगाओस्, बरु चाहिँ एक खालको जुन हाम्रो चाहिँ काममा चाहिँ के के गरोस् भने बरु राज्यले चाहिँ अहिलेका व्यवसायहरूलाई ल तपाईँहरू यसरी चाहिँ अर्को व्यवसायमा जानुहोस् भने कि एउटा एक खालको नीति बनाओस्, अनि त्यसपछि मात्रै यो सुन चाँदीमा लगाम लगाउने काम गरोस्। होइन भने भोलि राज्यले सोच्नुपर्छ कि सुन चाँदी व्यवसायीहरू र सम्पूर्ण कालीगढहरूलाई विस्थापित गर्न खोज्यो भने राज्यलाई त्यो ठुलो भार पर्न सक्छ, भार पर्न जान्छ। त्यसले त्यतातिर ध्यान दिन अति जरुरी छ राज्यले, म भन्न चाहन्छु। सँगसँगै म यो छैटौँ र सातौँ साधारण सभा र चौथो महाधिवेशन अधिवेशनबाट निर्वाचित हुनुहुने सम्पूर्ण पदाधिकारी र सदस्यज्यूहरूलाई कार्यसफलताको शुभकामना दिन चाहन्छु र आउँदै गरेको नयाँ वर्षले यहाँहरूलाई एकदम अग्रभागमा उभिएर काम गर्ने र एकदम तपाईँको चाहिँ नमुनाको रूपमा काम गर्ने अवसर प्रदान गरोस् भन्दै म सफलताको शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
जानुभयो। अब म शुभकामना मन्तव्यको लागि नेपाल सुनचाँदी व्यवसायी महासङ्घका केन्द्रीय सदस्य रितु विश्वकर्मालाई म हार्दिक अनुरोध गर्दछु।
विभिन्न तहमा रहेर आजको यस भव्य समारोहलाई सभ्य र भव्य बनाउन सहयोग गर्नुहुने सम्पूर्ण मेरा अग्रज व्यक्तित्वहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल सुनचाँदी व्यवसायी महासङ्घको एकजना मात्र महिला प्रतिनिधि म रितु सेन्चुरीको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक नमन भन्न चाहन्छु। आजको यस सभामा धेरै ढिलो गरेर कार्यक्रम सुरु भएको छ। म आफू महिला भएको नाताले हामीले राष्ट्रमा पनि महिला राष्ट्रपति पाएका छौँ र म भाग्यमानी छु कि मेरो जिल्लामा पनि महिला नै मेयर हुनुहुन्छ र उहाँको कार्यकालमा हामीले एउटा विकासको अनुभूति नगरवासीले गर्न पाएका छौँ। म एउटा नगरवासीले अनुभूति गरेको छु। त्यस अर्थमा पनि हामी सुनचाँदी व्यवसाय महिला समूह चितवनमा 2068 सालमा हामीले एउटा सानो व्यवसाय गर्ने महिलाहरूलाई एउटा समूह बनाएर हामीले एउटा निर्माण गरेको समूह देशव्यापी रूपमा फैलियो। त्यो समूहले समाजमा विभिन्न सामाजिक कामहरूमा आफू सहभागी भएर कोभिडको महामारीमा विभिन्न सेवाका कामहरू गर्यो। कहिले हावाहुरी लागेका हाम्रा व्यवसाय साथीहरूलाई सेवा गर्न पूर्व पुग्यो, कहिले गाह्रो परेका व्यवसाय साथीहरूलाई स्नेह भाव बाँड्नलाई अरू अरू ठाउँहरूमा पनि पुग्यो। त्यस अर्थमा हामी व्यवसाय मात्र होइनौँ, हामी मानव पनि हौँ र हामीले यस व्यवसायबाट आर्जेको मुनाफा राज्यलाई कर तिरेर राज्यसँग आफ्नो मुनाफा लिए बाँडेर कर तिरेर विभिन्न ठाउँमा सबैलाई चित्त बुझाएर हामीले समाजमा पनि सामाजिक काममा पनि हामीले लगानी गरेका छौँ। हाम्रो तन मन धन सबै चिजले हामी समाजमा देखिएका छौँ, हजुरहरू अगाडि आएका छौँ। त्यसैले यहाँ रहेका सुनचाँदी व्यवसाय महिलाहरूलाई पनि अरू व्यवसायमा रहेका महिलाहरूलाई सरह सिपमूलक कार्यक्रमहरू महानगरले जस्तै सुनचाँदीमा धेरै महिलाहरूलाई स्वरोजगार गर्न सकिने सम्भावनाहरू छन्। यहाँ धेरै सिप सिकेर महिलाहरू स्वरोजगार हुन सक्ने अवसरहरू छन्। यसमा हाम्रो सुनचाँदी व्यवसाय सङ्घ चितवन महासङ्घ लगायत महानगरपालिका मिलेर हामीले केही ट्रेनिङ सेन्टरहरू खोलेर यहाँ भएका बेरोजगार महिलाहरूलाई स्वरोजगार बनाउन सक्यौँ भने मेरो एउटा ढिपी सपना यहाँ पुरा हुने थियो भन्ने म आजका प्रमुख अतिथिज्यूसँग यो निवेदन गर्न चाहन्छु। उहाँको कार्यकाल सकिए पनि उहाँ यही हामी माझ नै रहिरहनुहुनेछ र उहाँले हामीलाई पक्कै पनि यो विषयमा सहकार्य गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र अरू गाउँ गाउँमा समूहहरू छन्, धेरै टोल टोलमा समूहहरू बनेको छ, महिलाहरूको धेरै कुराहरूको विकास भएको छ। त्यो देख्यो भने हामी चाहिँ धेरै पछाडि छौँ जस्तो लाग्छ मलाई। धेरै चिजहरू गर्न बाँकी नै छ। हामीले यो घर व्यवसाय गरेर समाजमा आएर काम गर्नुको लागि अझै पनि महिलाहरूलाई अलिकति गाह्रो त छ नै, तर हुँदाहुँदै पनि इच्छा शक्ति भए पनि केहीले पनि रोक्न सक्दैन। र यो यहाँबाट हाम्रा आजको यो वार्षिक साधारण सभा तथा अधिवेशनमा आजसम्म काम गर्नुहुने पहिलाको जुन टिम थियो उहाँहरूलाई सहृदय धन्यवाद र अब आउने टिमहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्दै 2059 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
र म पुनः फेरि आसन ग्रहणतिर जोड्दैछु। आसन ग्रहणलाई यस नेपाल सुनचाँदी व्यवसाय सङ्घको छैटौँ र सातौँ साधारण सभा तथा चौथो अधिवेशनको प्रमुख निर्वाचन अधिकृत अधिवक्ता श्री रमेश काफ्लेज्यूलाई आसन ग्रहणलाई म हार्दिक अनुरोध गर्दछु। त्रिवेदीजीलाई अगाडि आइदिनु अनुरोध गर्दछु र सम्मान प्रदान उहाँलाई दोसल्ला ओढाएर सम्मान गर्न अनुरोध गर्छु। Influencing the buyers behavior of gold and silver jewellery in Nepal, अर्थात् नेपालमा सुन र चाँदीको गरगहनाको खरिदकर्ताको व्यवहारलाई प्रभाव पार्ने कारकहरू भन्ने विषयमा विद्यावारिधि गरी सुन चाँदी क्षेत्रको गौरवप्रद ऐतिहासिक कार्य सम्पादन गर्नुभएकोमा यहाँको उच्च मूल्याङ्कन गर्दै हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। साथै आगामी दिनमा सुनचाँदी तथा रत्न आभूषण व्यवसायको प्रवर्धन र उन्नयनमा विशेष योगदानको अपेक्षा राख्दै यहाँको सुख, शान्ति, समृद्धि र उज्जवल भविष्यको कामना समेत गर्दछौँ। टेकबहादुर विश्वकर्मा अध्यक्ष, रविन्द्र पन्थी महासचिव, नेपाल सुनचाँदी व्यवसाय सङ्घ परिवार। र उहाँलाई दोसल्ला ओढाएर सम्मान गर्न अनुरोध गर्दछु र उहाँको सम्मान पत्रमा लेखिएको बेहोरा म यहाँ वाचन गर्न गइरहेको छु। श्री टेकबहादुर विश्वकर्माज्यू, अध्यक्ष, नेपाल सुनचाँदी व्यवसाय सङ्घ चितवन। यस नेपाल सुनचाँदी व्यवसाय सङ्घ चितवनको छैटौँ र सातौँ साधारण सभा तथा चौथो अधिवेशनको सुअवसरमा बौद्धिक, शालीन तथा बहुआयामिक व्यक्तित्व यस नेपाल सुनचाँदी व्यवसाय चितवनका अध्यक्ष श्री टेकबहादुर विश्वकर्माज्यूले विश्वकर्मा जातिको धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक समग्र पक्षको गहिरो खोज अनुसन्धान गरी विश्वकर्मा वर्गहरूका लागि अमूल्य निधिका रूपमा ऐतिहासिक खोजमूलक पुस्तक विश्वकर्मा जातिको गौरवशाली इतिहास लेखन गरी समग्र विश्वकर्मा समुदायको वास्तविक पहिचानलाई उजागर गर्न प्रयास गर्नुभएकोमा यहाँको यस अमूल्य योगदानको उच्च मूल्याङ्कन गर्दै यो प्रशंसा पत्र प्रदान गर्दछौँ। साथै आगामी दिनमा आफ्नो लेखकीय माध्यमबाट समाज परिवर्तन र रूपान्तरणको लागि थप योगदानको अपेक्षा राख्दै सुख, शान्ति, समृद्धि र उज्जवल भविष्यको कामना समेत गर्दछौँ। डाक्टर हेमबहादुर विके, वरिष्ठ उपाध्यक्ष, रविन्द्र पन्थी महासचिव तथा नेपाल सुनचाँदी व्यवसाय सङ्घ परिवार। जनताको छोरी, विकास प्रेमी नेत्री, भरतपुर महानगरपालिकाकी मेयर आदरणीय रेणु दाहालज्यूलाई आफ्नो मन्तव्य राख्न लागि म यहाँ अनुरोध गर्दछु।
सुनचाँदी व्यवसायी सङ्घका महासङ्घ र जिल्ला लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, अतिथि महानुभावहरू, मञ्चमा रहनुभएका विभिन्न तह र तबकाबाट उद्योग वाणिज्य सङ्घ लगायत विभिन्न सङ्घ संस्था घटक सङ्गठनहरूबाट पनि अतिथिको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अतिथि महानुभावहरू, म सम्बोधन एकमुष्ट गरेँ। सबैको नाम भन्दाखेरि यहाँ अलिकति लामो समय हुने हुँदाखेरि सम्बोधन समग्रमा एकमुष्ट गर्दै र यो सुनचाँदी व्यवसायी महासङ्घ, सुनचाँदी व्यवसायी सङ्घको चितवन जिल्लाको छैटौँ र सातौँ वार्षिक साधारण सभा र चौथो अधिवेशन यो भव्य समारोहमा सहभागी हुनुभएका तपाईँ सम्पूर्ण व्यवसायी साथीहरू सबैमा सर्वप्रथम म सिंह भरतपुर महानगरपालिकाको तर्फबाट, स्थानीय सरकारको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। र अब समयको पाबन्दीले गर्दाखेरि म अन्तिमसम्म बस्ने इच्छा थियो, अब कार्यक्रम धेरै नै महत्त्वपूर्ण मलाई लागेको छ। यो महत्त्वपूर्ण कार्यक्रममा अन्तिमसम्म बस्ने इच्छा हुँदाहुँदै पनि अहिले फेरि यो पछि दुईवटा अरू कार्यक्रमहरू पनि भएको कारणले गर्दाखेरि उताको पनि टाइमको अलिकता प्रेसर भयो, जसले गर्दाखेरि म सबै अतिथि महानुभावहरूको भनाइहरू मन्तव्यहरू नसुनिकन बिचैमै आफ्ना मन्तव्यहरू राखेर जानुपर्ने अवस्था आयो। त्यसप्रति क्षमा प्रार्थी छु र यही कुरा यहाँको बिचमा जानकारी गराउँदै सर्वप्रथम त यो छैटौँ र सातौँ वार्षिक साधारण सभा चौथो अधिवेशन समारोहको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यो अधिवेशनबाट नयाँ कार्य समिति, नयाँ नेतृत्व चयन गर्दै हुनुहुन्छ, यहाँहरूलाई पनि अग्रिम बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि अब बन्ने नयाँ कार्य समितिले अहिलेसम्मका गरेका कामलाई र अझ नयाँ ढङ्गले अहिलेको आवश्यकता अनुसारको एउटा सुनचाँदी व्यवसायलाई एउटा मर्यादित ढङ्गबाट र व्यावसायिक हकहितलाई ध्यानमा राखेर त्यो खालको नेतृत्व प्रदान गर्न सक्ने खालको एउटा कार्य समिति चयन हुनेछ भन्ने मैले विश्वास लिएको छु र त्यसका लागि पनि म अग्रिम बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा भरतपुर महानगरपालिकाको प्रमुखलाई यहाँले निमन्त्रणा गर्नुभएकोमा पनि म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यो असाध्यै महत्त्वपूर्ण एउटा जिल्ला स्तरको कार्यक्रम महानगरपालिकाको प्रमुखलाई यहाँले महत्त्व दिएर जसरी पनि आउनै पर्छ भनेर अलिकति जोड बलै सायद यहाँले गर्नु पर्यो भन्ने मैले ठानेको छु। किनभने महानगरपालिकामा धेरै नै कार्यक्रमहरू हुने, एउटा प्रमुखको हैसियतबाट सबैतिर नगर प्रमुखै आइदियोस् भन्ने चाहना पनि हुने हुँदाखेरि बिहानदेखि बेलुकासम्म मेरो निरन्तर खालि यस्ता खालका अब विभिन्न कार्यक्रमहरू समारोहहरूमा उपस्थिति हुनुपर्ने हुँदा अलिकति समयको पनि पाबन्दी, समयमा उपस्थित हुन नसक्ने यो खालको अवस्था पनि छ र अझै दुईवटा कार्यक्रम छ, फेरि त्यहाँ पनि अब ढिला गरी पुग्नुपर्ने स्थिति छ। बाटोमा अहिले पनि यो कार्यक्रममा आउँदै गर्दा हतार हतार एउटा कार्यक्रम सकेर अर्को कार्यक्रममा आउँछु भन्दाखेरि बाटोमा अब हतारमा कुद्दाखेरि अब हाम्रो कारणले त होइन, अरूको सवारी चालक अथवा भनौँ मोटरसाइकल भर्खरको एउटा नानी सिक्दै हुनुहुँदो रहेछ, नानी सिक्ने क्रममा भित्रै यो सडक गल्लीमा आउँदाखेरि उहाँले ल्याएर ट्याक्क हाम्रो चाहिँ सिधै हाम्रो गाडी अब नगर प्रमुखकै गाडीमा अब त्यो टायरमा ड्याममा ल्याएर ठोकिदिनु भयो। एकै अब मतलब जुधाइमा टायर पुरै पङ्चर भएर त्यहीँनिर अब बस्नुपर्ने स्थिति भयो। फेरि मलाई यहीँ अब हाम्रा यहाँका आयोजक साथीहरूमध्येबाट त्यहाँबाट यहाँसम्म ल्याउनु भयो। यसरी अब काममा अब एकदमै लाग्दाखेरि अलिकता चाहेर पनि, मैले चाहेर पनि समयमा पुग्न नसक्ने यो खालको बाध्यात्मक परिस्थिति छ। यसतर्फ पनि यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। र अब भरतपुर महानगरपालिका वास्तवमा भन्यो भने देशकै एउटा केन्द्र भागमा रहेको यो महानगरपालिका खास गरेर हामीले गर्ने भनेको राज्यको तर्फबाट गर्ने भनेको एउटा मर्यादित ढङ्गबाट एउटा व्यावसायिक हकित र एकदम सुरक्षित ढङ्गबाट व्यवसाय गर्ने वातावरण सिर्जना गर्नु राज्यको एउटा कर्तव्य र दायित्व हुन जान्छ। त्यसर्थ म के भन्न चाहन्छु भने महानगरपालिकाको तर्फबाट त्यो वातावरण सिर्जना गर्नु हाम्रो दायित्व हो। त्यसतर्फ महानगरपालिकाको यसमा महत्त्वपूर्ण एउटा चाहिँ भूमिका र त्यसमा ध्यान रहेको कुरा म यहाँको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो बिचमा हामी निर्वाचित भएर आइसके पछाडि पनि भरतपुर महानगरपालिकामा हिजो वर्षौँदेखि एउटा जनप्रतिनिधि विहीन भएको, स्थानीय निर्वाचनहरू नभएको, वर्षौँदेखि त्यो रोकिएको अवस्थामा यी चिजहरू जो छ व्यावसायिक क्षेत्रलाई हामीले आफ्नो दायरामा ल्याउनु पर्ने एउटा अवस्था थियो र हामी निर्वाचित भएर आइसके पछाडि हामीले सबै खालका व्यवसायहरूलाई महानगरपालिकाको एउटा दायराभित्र ल्याउनका लागि हामी महानगरपालिकाले आफैले मात्र नीति कार्यक्रमहरू बनाएर होइन कि आफैले एउटा चाहिँ त्यो ढङ्गले अब महानगरपालिका एक्लैले मात्रै होइन कि खास गरेर भन्नुपर्दाखेरि व्यावसायिक क्षेत्रका विभिन्न क्षेत्र छन्, विभिन्न क्षेत्र सबैलाई पनि हामीले महानगरपालिकाले आफ्नो एउटा अङ्गको रूपमा, एउटा अभिन्न अङ्गको रूपमा ठानेर उहाँहरूसँग नजिकबाट हामी त्यो खालको छलफलहरू सहकार्य गरेर महानगरपालिकामा व्यवसाय अबमा रहेका सबै तह र तबकाका अब व्यवसायी साथीहरूलाई चाहिँ करको दायरामा ल्याउने, दायरा फराकिलो बनाउने दिशातर्फ हामी अगाडि बढ्यौँ र यहाँकै सल्लाह सुझावका आधारमा करको दायरा दर के कसरी गर्ने भन्ने कुरा पनि विशेष गरेर उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ, च्याम्बर अफ कमर्स लगायत व्यवसायी साथीहरूकै राय सल्लाह सुझावका आधारमा भरतपुर महानगरपालिकाले करका दर र दायराहरूलाई हामीले पहिचान गऱ्यौँ र त्यो ढङ्गले हामीले किटान गरेर अगाडि बढ्यौँ र यहाँहरू सबैको पनि साथ र सहयोगका कारणले गर्दाखेरि अहिलेसम्म हामी निरन्तर त्यसैलाई टेकेर एउटा नीतिको रूपमा हामीले महानगरपालिकाले नीतिको रूपमा त्यसलाई समावेश गरेर यहाँकै सल्लाह सुझावलाई आधार मानेर हामी अगाडि बढ्यौँ र अहिले यहाँसम्म आउँदाखेरि हामी भरतपुर महानगरपालिकाको आफ्नो आन्तरिक आय, हामी आउने बेलामा महानगरपालिकाको आन्तरिक आय भनेको एकदमै न्यून थियो, लगभग 30-35 करोड पनि मुस्किलले थियो। अहिले हामी हुन त कोरोना यत्रो महामारी छ, कोरोनाको यत्रो महामारी छ, एकदमै एउटा परिवेश अवस्था अलिकति चुनौतीपूर्ण छ र पनि हामीले यो बिचमा लगभग 3 वर्ष जस्तो त हामीलाई कोरोनाले असहज अवस्था सिर्जना गरेको छ। अब व्यवसायहरू सबै ठप्प भएको छ, सबै खाले व्यवसायहरू ठप्प भएको छ। कोरोनाको प्रत्यक्ष प्रभाव भन्ने हो भने वास्तवमा व्यावसायिक क्षेत्रमा पर्न गयो, जसको कारणले गर्दाखेरि हामीले चाहेर पनि धेरै नै हामीले राजस्व अथवा भनौँ महानगरपालिकाको आन्तरिक आयलाई हामी वृद्धि गर्न सक्ने अवस्था थिएन र पनि एउटा महानगरपालिका बन्नका लागि, त्यस महानगरपालिका बन्नका लागि महानगरपालिकाको उसको आन्तरिक आय 1 अर्बभन्दा माथि हुनुपर्छ। यो पहिलो कार्यकालमा हामी एउटा संहितापछिको स्थापना कालका हामी जनप्रतिनिधिहरू यो अवधिमा पहिलो स्थापना कालको यो महानगरपालिका यो जनप्रतिनिधिले यो 5 वर्षको अवधिमा हामीले 1 अर्ब राजस्व महानगरपालिकाले हामीले यसलाई पुर्याउन सकेनौँ अथवा लक्ष्य हासिल गर्न सकेनौँ भने महानगरपालिका रहने कि नरहने भन्ने एउटा यसको स्पष्ट मापदण्डभित्र त्यो एउटा चुनौतीको विषय थियो, नरहन पनि सक्यो। तर हामी यो चुनौती एउटा जटिल परिस्थितिको बिचबाट पनि हामीले 1 अर्ब लक्ष्य हामी कटाउन सफल भएका छौँ। त्यसर्थ यो चुनौतीपूर्ण अवस्थाको बिचबाट पनि हामी सफल भएका छौँ, यसमा हामी गर्व गरौँ। तर पनि म के भन्न चाहन्छु भने व्यवसायी साथीहरू सबै यहाँ उपस्थित महानुभावहरूलाई कि हामी जबरजस्ती गर्दैनौँ, यहाँहरूकै सल्लाह सुझावका आधारमा के गर्दा न्यायोचित हुन्छ, व्यवसाय क्षेत्रका साथीहरूलाई पनि न्यायोचित हुन्छ, महानगरपालिकालाई पनि विकास र समृद्धि हामी भन्ने तपाईँहरूको नारै छ। तपाईँहरूको नारा के छ? विकास, समृद्धि र एकता, चितवन सुनचाँदी सङ्घको प्रतिबद्धता हैन भन्ने तपाईँहरूको नारै छ। तपाईँहरूको यो नारा छ, तपाईँहरू विकासमा पनि, समृद्धिमा पनि र एकतामा पनि हामी यसरी अगाडि नबढेसम्म हामीले उपलब्धि, हामीले सफलता हासिल गर्न सक्दैनौँ भन्ने यहाँको पनि ठाउँमा यही छ र महानगरपालिकाको पनि यही हो बुझाइ। यही बुझाइका आधारमा हामी अगाडि बढेका छौँ र सबैसँग हामी सहकार्य गरेर अगाडि बढेका छौँ। त्यसर्थ फेरि पनि म भन्न चाहन्छु, यो सुनचाँदी व्यवसायलाई चाहिँ म स्थानीय सरकारको तर्फबाट, महानगरपालिकाको तर्फबाट यसलाई मर्यादित बनाउने कुरा, व्यावसायिक हकहितलाई अझ यसलाई व्यवस्थित गरेर लैजाने कुरा, यसलाई अब सुरक्षित ढङ्गले एउटा व्यावसायिक वातावरण सिर्जना गर्ने कुरामा स्थानीय सरकारको तर्फबाट महत्त्वपूर्ण भूमिका हिजो पनि थियो र आगामी दिनमा पनि रहनेछ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिले पछिल्लो दिनमा सुनचाँदी व्यवसाय सङ्घको तर्फबाट यहाँहरू डेलिगेसन सायद आफ्नो संस्थाको तर्फबाट महानगरपालिकामा एउटा औपचारिक एउटा डेलिगेसन जानुभएको अस्ति भर्खरै केही दिन अगाडि उहाँहरू जानुभयो, महानगरपालिकामा मेयरको कार्यकक्षमा जानुभयो। खास गरेर यो पछिल्लो यो व्यवसाय करभन्दा पनि विज्ञापन करको विषयमा लिएर विज्ञापन करको विषयमा महानगरपालिकाले अहिले कमसेकम यो महानगरपालिका विकास र समृद्धिमा एउटा फड्को, एउटा तीव्र फड्को मारेर अगाडि बढेको छ। धेरै एउटा विकासका परियोजनाहरू अगाडि बढेका छन्। हामी भन्न सक्छौँ महानगरपालिकामा अन्तर्राष्ट्रिय मापदण्डका व्यावसायिक भवनहरू बन्दैछन्, मल्टी कम्प्लेक्स बिल्डिङ भनेर हामी बनाउँदैछौँ, अन्तर्राष्ट्रिय मापदण्डको सभागृह सिटी हल हामी बनाउँदैछौँ, अन्तर्राष्ट्रिय मापदण्डको महानगरपालिकाको प्रशासनिक भवन हामी बनाउँदैछौँ, अन्तर्राष्ट्रिय अब स्तरकै नारायणीको तटबन्धनका योजनाहरू अगाडि बढेका छन्। अब विभिन्न सडकहरू, हाइवेहरूको स्तर उन्नतिका योजना अगाडि बढेका छन्, रिङ रोडको योजना हामी अगाडि बढाएका छौँ, लिङ्क सडकहरू अगाडि बढेका छन्। पूर्वाधार सबै क्षेत्रमा नारायणी नदी किनारलाई सिबिज मोडलबाट विकास गर्न खोज्दैछौँ, विद्युतीय तार भूमिगत गर्ने योजना अगाडि बढाएका छौँ, स्मार्ट सडक बत्तीका लाइटका जडानका कामहरू अगाडि बढेका छन्, सहरलाई सौन्दर्यकरण गर्ने योजनाहरू हामी अगाडि बढाएका छौँ। यी सबै क्षेत्रमा महानगरपालिका एउटा विकासमा पनि तीव्र ढङ्गले एउटा फड्को, अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाको योजना अगाडि बढेको छ। थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका हाम्रा आयोजनाहरू, परियोजनाहरू अगाडि बढेका छन्। हामी गर्वका साथ भन्छौँ भरतपुर महानगरपालिका विकास र समृद्धिले एउटा फड्को मारेको छ। सबै यी आयोजनाहरू सम्पन्न हुँदाखेरि वास्तवमा यो भरतपुर महानगरपालिका देशकै एउटा हेर्न लायक सहर बन्छ भन्ने कुरामा हामीलाई विश्वास छ। यसर्थ यो हिसाबले जाँदाखेरि अब व्यावसायिक एउटा वातावरण एउटा बनाउन पनि महानगरपालिका अथवा स्थानीय सरकारको उत्तिकै दायित्व छ। त्यो अवस्था हामीले बनाउनुपर्छ। एकदम अब यो भरतपुर महानगरपालिका भनेको विकास र समृद्धि सँगसँगै अहिले हामी देख्न सक्छौँ हरेक गतिविधिहरू अहिले भरतपुरमा केन्द्रित भइराखेका छन्। यसै पनि एउटा मेडिकल सिटीको रूपमा यो अब एउटा चाहिँ स्वास्थ्य उपचार गर्नका लागि आउने अब विभिन्न अब भनौँ न देशैभरिबाट आउने पनि यहाँ त्यस्ता खालका अब को पनि यहाँ बाक्लो उपस्थिति छ। त्यसै गरी शिक्षाको पनि एउटा हबको रूपमा छ, पर्यटनको पनि एउटा गन्तव्यको रूपमा छ, विकासको पूर्वाधारले पनि एउटा फड्को मारेको छ। किनकि यो अहिले भरतपुरमा हरेक खालका गतिविधिहरू यहाँ केन्द्रित भइराखेका छन्। विभिन्न सभा समारोहहरू, विभिन्न खालका राष्ट्रिय अन्तर्राष्ट्रिय प्रदर्शनीहरू, विभिन्न खालका खेल गतिविधिहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय खेल गतिविधिहरू अहिले सबभन्दा सबैले रोज्ने ठाउँ, रोजेको ठाउँ भनेको भरतपुर बनिराखेको छ। त्यसकारण म के भन्न चाहन्छु भने अब व्यावसायिक हिसाबले पनि एउटा व्यावसायिक केन्द्रको रूपमा पनि भरतपुर महानगरपालिका भोलिको दिनमा बन्नेछ। किनकि यी सबै पूर्वाधारहरू बनिसक्दाखेरि त भोलि देशको सबै हिसाबले पनि यो केन्द्र बन्छ। अब शिक्षाका हिसाबले पनि केन्द्र बन्छ, स्वास्थ्यका हिसाबले पनि केन्द्र बन्छ, खेल गतिविधिका हिसाबले पनि अन्तर्राष्ट्रिय खेल मैदान यहाँ बन्दैछ त्यो पनि बन्छ, अरू पर्यटकीय गन्तव्यका हिसाबले पनि बन्छ र व्यावसायिक हिसाबले पनि यो बन्छ र यो एउटा व्यावसायिक केन्द्र बन्छ भरतपुर। हामीले भन्ने गर्छौँ नि, हामी अब नेपालको राजधानी काठमाडौँ हो, हामी उदाहरण हामी आफैले पनि लिन सक्छौँ। हामीले विदेशको अनुभव पनि हामीले जस्तो इन्डियाको भारतको राजधानी दिल्ली हो, तर व्यवसायका हिसाबले केन्द्र अहिले मुम्बई भएको छ, चाइनाको राजधानी बेजिङ हो, व्यावसायिक केन्द्रको रूपमा साङ्घाई छ। साङ्घाई बेजिङभन्दा कुनै पनि मानेमा कम छैन। हामी एउटा वैकल्पिक राजधानी भनेका छौँ चितवनलाई, हिजोदेखि वैकल्पिक राजधानी भनेका छौँ। तर अब भोलिको दिनमा हामी जसरी अगाडि बढ्न खोजेका छौँ, विकासको यात्रामा जसरी हामी अगाडि बढ्दैछौँ, यी सबै योजनाहरू र भोलि अझै गर्नुपर्ने धेरै छ, अझै गर्नुपर्ने पनि धेरै छ, सम्भावना पनि धेरै छ। किनकि भौगोलिक हिसाबले पनि एउटा केन्द्र भागमा प्रचुर एउटा सम्भावना पनि छ होइन। जल जङ्गल जमिन राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा रहेको यो ठाउँ सबै हिसाबले एकदमै सौन्दर्यताले पनि भरिपूर्ण छ, सम्भावनाले पनि प्रचुर छ। यो ठाउँ धेरै नै छ, गर्नुपर्ने पनि धेरै छ, गर्न सकिने पनि धेरै छ। यसर्थ भोलिको दिनमा राजधानी काठमाडौँभन्दा सबै हिसाबले पनि सबैका लागि पनि रोज्ने ठाउँ भरतपुर बन्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। यसर्थ म व्यवसायी साथीहरूलाई आग्रह गर्न चाहन्छु, अब यहाँहरू अब हिजो जे जस्तो भयो, अब वातावरण बन्यो या बनेन, हामीले नराम्रो वातावरण त बनाएनौँ, पक्कै पनि नराम्रो वातावरण असहज वातावरण त बनाएनौँ, तर पनि भोलिको दिनमा धेरै ठुलो एउटा सम्भावना व्यावसायिक हिसाबले पनि छ। व्यावसायिक केन्द्र यो भरतपुर महानगरपालिका बन्छ भन्ने कुरामा यहाँहरू विश्वस्त हुनका लागि पनि म आग्रह गर्न चाहन्छु। फेरि पनि यो सुनचाँदी व्यवसायी महासङ्घ सङ्घको चितवन जिल्लाको यो अधिवेशन सबै एकदमै यहाँ चाहिँ अब आदरणीय अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, यहाँले अब व्यापक ढङ्गले छलफल गर्नुहोस्। अब महानगरपालिकाको तर्फबाट, स्थानीय सरकारको तर्फबाट हामीले के भूमिका निर्वाह गर्नुपर्ने हुन्छ, हाम्रो भूमिका के रहन्छ, हाम्रो भागमा के जिम्मेवारी तपाईँहरूले दिनुहुन्छ, त्यो जिम्मेवारी वहन गर्नका लागि स्थानीय सरकार तयार छ। तपाईँहरूसँग हातमालो गरेर अगाडि बढ्न र तपाईँहरूका हरेक आवश्यकतालाई पुरा गर्नका लागि हामी सधैँ तत्पर छौँ र तपाईँहरूको साथमा छौँ भन्ने कुराहरू यहाँको बिचमा प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि यो अधिवेशन अथवा वार्षिक साधारण सभाको भव्य सफलताको शुभकामना व्यक्त गर्दै अब धेरै बोलेर भन्दा गरेर देखाउनु पर्ने बेला छ। त्यसर्थ अब धेरै ठाउँमा अरू कार्यक्रममा पनि जानुपर्ने हुँदाखेरि छोटो शुभकामना मन्तव्य यहीँ राख्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
अनुरोध गर्दै र लिइदिनुको लागि धनकुमारी मिश्रलाई म अनुरोध गर्छु। माइक
माइक।
हामी सम्मान गर्दैछौँ र सर्वप्रथम सम्मान ग्रहण विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिहरूलाई गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। साथै आगामी दिनमा पनि यसरी नै साथ र सहयोगको अपेक्षा राख्दै यहाँको व्यावसायिक सफलताको एवं उज्जवल भविष्यको कामना समेत गर्दछौँ। टेकबहादुर विश्वकर्मा अध्यक्ष, रविन्द्र पन्थी महासचिव तथा नेपाल सुनचाँदी व्यवसाय सङ्घ परिवार। त्यसै गरी हाम्रो अर्को व्यवसायी हुनुहुन्छ श्री पर्जुन बराली, सञ्चालक शुभारम्भ ज्वेलर्स। उहाँको यो प्रशंसा पत्रमा छैटौँ र सातौँ साधारण सभा तथा चौथो अधिवेशनको शुभारम्भमा विशेष योगदानको अपेक्षा गर्दै यहाँको उज्जवल भविष्यको कामना गर्दछौँ। टेकबहादुर विश्वकर्मा अध्यक्ष, रविन्द्र मन्दी महासचिव तथा नेपाल सुनचाँदी व्यवसाय सङ्घ परिवार। उहाँलाई नगद पुरस्कार सहित सम्मान गरिएको छ। र म शुभकामना मन्तव्य राख्न लागि गोर्खा सुनचाँदी व्यवसाय सङ्घका अध्यक्ष श्री टेकबहादुर विश्वकर्मा हार्दिक अनुरोध गर्दछु। साहित्यकार, समाजसेवी, राजनीतिज्ञ, आदरणीय व्यक्तित्व, यस सङ्घका सल्लाहकार तथा यस सङ्घका संस्थापक श्री रणेन्द्र बरालीज्यूलाई म सर्वप्रथम यो सम्मान पत्र ग्रहण गर्न अनुरोध गर्छु र प्रदान गर्नुको लागि आजका प्रमुख अतिथि तथा अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। पत्रमा लेखिएको छ, नेपाल सुनचाँदी व्यवसाय सङ्घ चितवन छैटौँ र सातौँ साधारण सभा तथा चौथो अधिवेशन सम्मान पत्र श्री रणेन्द्र बरालीज्यू संस्थापक। यस नेपाल सुनचाँदी व्यवसाय सङ्घ चितवनको छैटौँ र साधारण सभा तथा चौथो अधिवेशनको सुअवसरमा सुनचाँदी तथा रत्न आभूषण क्षेत्रको इतिहासमा नेपालकै जेठो सङ्घ स्थापना गर्ने उत्कृष्ट कार्यदेखि हालसम्म निरन्तर राय सल्लाह सुझाव र कुशल मार्गदर्शन गर्नुभई सङ्घको विकास र गतिशीलतामा यहाँको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै हार्दिक कृतज्ञताका साथ यो सम्मान पत्र प्रदान गर्दछौँ। साथै आगामी दिनमा पनि यस सङ्घको विकास, गतिशील र उन्नयनमा अझ थप विशिष्ट योगदान हुने अपेक्षा गर्दै सुस्वास्थ्य दिने उत्तरोत्तर प्रगतिको कामना समेत गर्छौँ। टेकबहादुर विश्वकर्मा अध्यक्ष, रविन्द्र मन्दी महासचिव, नेपाल सुनचाँदी व्यवसाय सङ्घ चितवन परिवार। त्यसै गरी उहाँलाई म सम्मान दिइदिन अनुरोध गर्दछु। यसै गरी सम्मान पत्र ग्रहण गर्नको लागि म यस सङ्घका संस्थापक सदस्य श्री चित्रबहादुर खाती विश्वकर्मालाई म हार्दिक अनुरोध गर्दछु। यो ताली बजाएर उहाँलाई सम्मान गर्नलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्मान ग्रहण गर्नको लागि म यस सङ्घका संस्थापक श्री गोविन्द पात्रेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यस सङ्घका संस्थापकज्यू श्री दलप्रसाद विश्वकर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। दलप्रसाद विश्वकर्माज्यू, लाल रामदामज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। ईश्वरलाल रामदामज्यू र उहाँको छोरा रुबी रामदामलाई सम्मान ग्रहण। त्यसैपछि सम्मान ग्रहण गर्नको लागि म श्री ठाकुर प्रसाद रसाइलीजीलाई पनि हार्दिक अनुरोध गर्दछु।
एउटा फोटो हेरौँ त है, रुबिन दाइ हेरौँ है।
कृपया उहाँको सम्मान पत्र लिन अनुरोध गर्दछु र उहाँको छोरा भगत खातीज्यूलाई पनि उहाँको बुवाको सम्मान पत्र लिइदिन म हार्दिक अनुरोध गर्दछु। शुभकामना मन्तव्य राखिदिनुलाई मकम्बर सुनचाँदी व्यवसायका अध्यक्ष
दर्शक मित्र, छैटौँ र सातौँ।
र आजका सभाध्यक्षज्यूलाई म अगाडि गएर उहाँलाई सम्मान गरिदिन अनुरोध गर्दछु। र आज हाम्रो सम्मानित हुने पत्रकारज्यूहरू हुनुहुन्छ श्री सूर्यप्रकाश अधिकारीज्यू र यो उहाँलाई प्रदान गर्नको सम्मान पत्रमा छ। यस नेपाल सुनचाँदी व्यवसाय चितवनको छैटौँ र सातौँ साधारण सभा तथा चौथो अधिवेशनको अवसरमा सुनचाँदी व्यवसाय क्षेत्रको प्रवर्धन, संरक्षण र विस्तारको लागि विभिन्न विषयलाई समेटी खोजमूलक समाचार सम्प्रेषण गरेर यस सङ्घको विकास, गतिशीलता र उन्नयनमा विशेष योगदान दिनुभएकोमा धन्यवाद एवं प्रशंसा पत्र प्रदान गर्दछौँ। साथै आगामी दिनमा पनि सुनचाँदी आभूषण सम्बन्धी समाचार सम्प्रेषण गरेर सहयोग गर्नुहुनेछ भनी शुभेच्छाका साथ यहाँको उज्जवल भविष्यको कामना समेत गर्दछौँ। टेकबहादुर विश्वकर्मा अध्यक्ष, रविन्द्र पन्थी महासचिव तथा नेपाल सुनचाँदी व्यवसाय परिवार, सूर्यप्रकाश अधिकारीज्यू। सरकारी क्षेत्रमा क्रियाशील हुनुहुन्छ। सुनचाँदी विषयलाई पत्रकारिताको माध्यम बनाउँदै आउनुभएका र राष्ट्रिय दलित पत्रकार सङ्घ चितवनका अध्यक्ष पनि हुनुहुन्छ श्री अमित रामधामज्यू। र उहाँको यो प्रशंसा पत्रमा पनि मैले उहाँलाई खर्कलाल स्मृति कोषबाट चाहिँ हामीले सम्मान गर्दैछौँ उहाँहरूलाई। र यसमा लेखिएको छ, नेपाल सुनचाँदी व्यवसाय सङ्घ चितवनको छैटौँ र सातौँ साधारण तथा चौथो अधिवेशनको शुभ अवसरमा सुनचाँदी व्यवसाय क्षेत्रको प्रवर्धन, संरक्षण र विस्तारको लागि विभिन्न विषयलाई समेटी खोजमूलक समाचार सम्प्रेषण गरेर यस सङ्घको विकास, गतिशीलता र उन्नयनमा विशेष योगदान दिनुभएकोमा धन्यवाद एवं प्रशंसा पत्र प्रदान गर्छौँ। साथै आगामी दिनमा पनि सुनचाँदी आभूषण सम्बन्धी समाचारहरू सम्प्रेषण गरी सहयोग गर्नुहुन्छ भन्ने सूचना साथ यहाँको उज्जवल भविष्यको कामना समेत गर्दछौँ। टेकबहादुर विश्व।
व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्। साथीहरू, हामीले भन्ने कुरा भन्दा पनि काम गरेर देखाउने क्षण हो भनेर हामीलाई भर्खर यस कार्यक्रमका अर्थात् आजको यस एजिएमका प्रमुख अतिथिको रूपमा रहनुभएकी भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले हामीलाई सम्झाएर जानुभएको छ। निश्चय पनि हामी कामका पारखीहरू, सिपका धनीहरूले काममा विश्वास गर्छौँ। यस अर्थमा मेरो भनाइ लामो हुने छैन, केही दुई चार शब्द राखेर मात्र बिदा हुनेछु। यद्यपि हामीले व्यवसायलाई यहाँसम्म ल्याउनको लागि र चितवन व्यवसाय सङ्घलाई यहाँसम्म ल्याउनको लागि सम्मानित हुनुभएका सम्पूर्ण अग्रजहरूलाई म हार्दिक धन्यवाद तथा शुभकामना व्यक्त गर्न चाहन्छु र त्यसरी नै यहाँ सम्मानित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम आज हुन गइरहेको यस छैटौँ तथा सातौँ साधारण सभा तथा चौथो अधिवेशनको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई आशा छ आज हुन गइरहेको यस अधिवेशनबाट एउटा जुझारु र सङ्घको लागि आफ्नो व्यक्तिगत समयलाई कटाएर पनि यस सङ्घको श्रीवृद्धिको लागि र यस सङ्घको उन्नति र प्रगतिको लागि आफ्नो समय दिनको लागि तयार हुने एउटा जुझारुपन आओस् र आउने म शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यस अधिवेशनबाट आउनुहुने सम्पूर्ण टिमलाई पनि मेरो अग्रिम बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। हामीलाई र विशेषतः मलाई पनि आज हुन गइरहेको यस अधिवेशनलाई सरल र सहज रूपमा सम्पन्न गर्नको लागि हामीले एउटा टिम तयार गर्नुपर्ने थियो र हामी सहमति र सहकार्यको एउटा परम्परालाई निरन्तरता दिने क्रममा सहमतिको लागि पहल गर्नको लागि एउटा टिम बनाइएको थियो। उक्त टिममा मलाई पनि एउटा जिम्मेवार दिनुभएकोमा सर्वप्रथम यस सङ्घलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीले लामो प्रयासपछि, सायद 6-7 दिनको प्रयासपछि हामीले तपाईँहरू समक्ष अब केही समयपछि एउटा गुड न्युज अर्थात् सहमति र सहकार्यको माध्यमबाट जतिसुकै ठुला समस्याहरू पनि सहज रूपमा निराकरण गर्न सक्छौँ भन्ने एउटा सन्देशको रूपमा आज हुन गइरहेको यस अधिवेशनबाट बन्ने नयाँ कार्य समितिलाई हामी एउटा सहमतिको वातावरणमा ल्याएर तपाईँहरू समक्ष केही समयपछि खुलासा गर्ने शुभ सन्देश पनि यहाँहरू समक्ष दिन चाहन्छु र त्यसको जिम्मेवारी मलाई पनि दिनुभएकोमा यस समितिलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा यस सङ्घलाई जुन यस सङ्घको गरिमा छ हामी भन्ने गरेका छौँ र यसको आफ्नै गौरवशाली इतिहास छ। 2043देखि आजको दिनसम्म आइपुग्दा नेपाल सुनचाँदी व्यवसायी सङ्घ चितवनले जुन राज्यकै एउटा नेतृत्वदायी भूमिका निभाइरहेको छ र यसको आफ्नै गौरवमय इतिहास छ। यस गौरवमय इतिहास र यसको चिनारीलाई कायम गर्नको लागि, कायम राख्नको लागि मलाई आशा छ अब आउने कार्य समितिले पनि त्यसको निरन्तरता दिनेछ र अब आउने नेतृत्वले त्यसलाई अझ सबल रूपमा सबैलाई समेटेर एउटै सूत्रमा लैजानको लागि एउटा प्रेरणादायी र सबल भूमिका निभाउनेछ भन्ने पनि मैले आशा लिएको छु र उक्त समितिलाई यही किसिमको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र हामी सबैलाई थाहा छ हामी जुन अवस्थाबाट गुज्रिरहेका छौँ, पछिल्लो चरणमा सुनचाँदी व्यवसायीले जुन खालको समस्या भोगिरहेको छ त्यो समस्याबाट मुक्त पाउनको लागि यहाँहरूलाई कति याद छ, हामी 2-3 वर्ष पहिलादेखि नै एउटा सङ्घर्षको सङ्घोष गरेको जिल्ला हो चितवन। तर अहिले मैले भन्न खोजिरहेको कुरा के हो भन्दाखेरि सुनको सहज आपूर्तिका लागि र हामीसँग उपलब्ध कार्यविधि र नीति नियमहरू व्यवसायीमुखी छैनन्, व्यवसाय मैत्री छैनन् र राज्यले बनाएका व्यवसाय सम्बन्धी बनाएका सम्पूर्ण नीति र नियमहरू व्यवसायको पक्षमा छैनन् भन्ने कुराको हामीले एउटा निर्क्यौल निकालेर आजभन्दा 3 वर्षदेखि एउटा सङ्घर्ष गरेका थियौँ। अझै पनि हाम्रा मागहरू ती सम्बोधन हुनुको साटो अहिले झन् सुनमा अझै राज्यले विविध कारणहरू देखाएर, अन्तर्राष्ट्रिय कारणहरू देखाएर सुनलाई विलासिताको वस्तुको रूपमा सूचीकृत गरी अब सुनको आयातलाई निल पार्ने जुन किसिमको प्रपञ्च राज्यले लिइरहेको छ, मलाई अचम्म लाग्छ। यो अवस्थामा हाम्रा नेतृत्व गरेका विभिन्न सङ्घ संस्थाहरू र हामीलाई छाता सङ्गठनको रूपमा मानिरहेको र म आफै नेतृत्वमा रहेको संस्थाहरू पनि किन मौन छन् र हामी किन मौन बसिरहेका छौँ? के हामी मात्र विलासिताको वस्तु मात्र सुनचाँदी हो त? एकपल्ट हामीले यसलाई सोच्नुपर्छ। यो विलासिताको वस्तु मात्र होइन, हामी अन्तर्राष्ट्रिय रूपमा हेऱ्यौँ भने डलरपछि नगदपछि दोस्रो नगदको रूपमा हामीले सुनचाँदीलाई लिने गरेका छौँ। हामी संसारभर सबै करेन्सीहरू चल्दैनन्, तर हामी सुनलाई आयात तथा त्यसको ट्रान्जेक्सन गर्न सक्छौँ अर्थात् सुनको हामी कारोबार गर्न सक्छौँ। यस अर्थमा दोस्रो नगदको रूपमा सुन चाँदीलाई लिन सकिन्छ, तर त्यसैलाई आज राज्यले निल पार्ने जुन नीति लिएको छ, यद्यपि हामीलाई थाहा छ अहिले अन्तर्राष्ट्रिय रूपमा ग्लोबलाइज एउटा क्राइसिसको कारणले, इकोनोमिक क्राइसिसको कारणले गर्दा कैयौँ देशहरू आर्थिक सङ्कटमा गइरहेका छन् र त्यसको सोझो प्रभाव नेपाल पनि प्रताडित छ। यस अवस्थामा कैयौँ वस्तुहरूलाई राज्यले आयातलाई कटौती गर्नुपर्ने उसको आफ्नै बाध्यता होला, तर यसको कारणले गर्दा नेपालमा रहेका कैयौँ व्यवसायीहरू विशेष गरेर सङ्ख्यात्मक रूपमा भन्दा कालीगढदेखि यसमा लागेका कर्मचारीदेखि र सम्पूर्ण व्यवसायीको सङ्ख्या गन्दा करिब 15 लाख मानिसहरू यस व्यवसायसँग आश्रित छन्, अर्थात् उनीहरूको जीवनयापन गर्ने आधार सुनचाँदी बनेको छ। तर यही 15 लाख मानिसहरूलाई भोकभोकै मार्ने गरी राज्यले सुनको ब्यान गरेको छ, यसको घोर भर्त्सना गर्न चाहन्छु र म खेद प्रकट गर्न चाहन्छु राज्यलाई कि हामी सम्पूर्ण व्यवसायीहरूको विकल्प बाँच्ने आधार रहेको सुनचाँदी व्यवसायलाई आवश्यक पर्ने कच्चा पदार्थको निर्यात कटौती मात्र होइन, यसको निल पार्ने आयातलाई निल पार्ने जुन नीति राज्यले लिएको छ यसको म घोर भर्त्सना गर्दै यसको विरुद्धमा हामी सम्पूर्ण सङ्गठित रूपमा रहेका सङ्घ संस्थाहरू केन्द्रदेखि जिल्लासम्मका र जिल्लादेखि नगरसम्मका सङ्घ संस्थाहरूले अब विरोध गर्न जरुरी छ र राज्यलाई झकझगाउन पनि जरुरी छ। अझै पनि हामीले यी यस्ता विषयहरूमा हामी चुप लागेर बस्छौँ भने संस्था सङ्घ संस्था के का लागि भन्ने प्रश्न उभिनेछ। र त्यसको अलावा यसको कारणले मौलाउने कालो बजारीले प्रश्रय पाइरहेको छ। हामी अहिले 2-3 हजार एक्स्ट्रा रकम तिरेर हामीले सुन किन्न बाध्य छौँ। एकातिर हामीलाई नेतृत्व गरिरहेका महासङ्घहरूले कालोबजारी नियन्त्रणको कुरा गरिरहेका छन्, अर्कोतिर कालोबजारीलाई सोझै फाइदा हुने गरी आउने यस राज्यका नीति नियमको विरुद्ध हामी किन मौन बसौँ? मलाई लाग्छ यसको समाधानको लागि हामी किन बोल्दैनौँ, हामी के का लागि संस्था स्थापना भएका होलाौँ भनेर मैले बेला बेलामा सोच्ने गर्छु। त्यसैले आदरणीय व्यवसायीहरू, आफ्नै व्यवसाय नरहने यस परिवेशमा यति मात्र कारण छैन, विभिन्न कारणले अहिले हाम्रो व्यवसायमा आएको विभिन्न किसिमको अवस्थाको कारणले गर्दा हामी त्यसै पनि व्यवसाय र एउटा समुदायहरू, साना व्यवसायीहरू पलायन र व्यवसायबाट विस्थापित हुने एउटा डिलमा पुगिरहेको अवस्थामा फेरि त्यसलाई घाँटी च्याप्ने गरी र त्यो डिलबाट फसाइदिने गरी जुन राज्यले नीति लिएको छ, यसका विरुद्ध सशक्त आवाज उठाउनको लागि तपाईँहरू जिल्ला समितिबाट आवाज उठाउनुहोस्। यो चितवन जिल्ला हो जुन जिल्लाले हरेक समस्याको निदानको लागि, निर्क्योलका लागि नेतृत्वदायी भूमिकामा रहेर पहिलो पङ्क्तिमा रहेर आवाज उठाउने गरेको छ। मलाई आशा छ अब बन्ने कार्य समितिले यस्ता राज्यकै मूल नीतिहरू परिवर्तन गर्ने सवालमा मात्र नभइकन हाम्रो व्यावसायिक समस्याहरूलाई समाधान गर्ने सवालमा पनि अग्रपङ्क्तिमा लिएर काम गर्नेछ र विभिन्न नीति र कार्यक्रमहरू ल्याउनेछ। र म महासङ्घको प्रतिनिधिको हैसियतले म तपाईँहरूको अगाडि रहेर तपाईँहरूले मलाई अहिले पनि ताज्जुब के लाग्छ भन्दा म करिब एक वर्ष यस महासङ्घको समितिमा बसिसकेँ, तर एउटा पनि यस्तो माग उठाएको छैन जुन आवाज उठाएर मैले महासङ्घको टेबलमा टेबलिङ गर्न सकौँ। र मलाई आशा छ अब आउने समितिले तपाईँहरूका समस्याहरूलाई राज्यसम्म पुर्याउनको लागि हाम्रो दायित्व के हुनेछ त्यो दायित्व सम्झाउनुहुनेछ र यहाँहरूले आफ्ना समस्याहरूलाई लिपिबद्ध गरेर हामीहरूलाई दिनुहुनेछ र हामी आफ्ना सम्बन्धित ठाउँहरूमा म जुन ठाउँमा नेतृत्व गरिरहेको छु ती ठाउँमा उठाउनेछु। र साथसाथै आदरणीय व्यवसायी साथीहरू, तपाईँहरूका रहेका विभिन्न समस्याहरूलाई समाधानका लागि हामीले यस महासङ्घका अलावा विभिन्न सङ्घ संस्थामा रहेर, विभिन्न कम्पनीहरूमा रहेर पनि हामीले काम गरिरहेका छौँ। हामी जुन ठाउँमा जुन अवस्थामा रहे पनि हाम्रो डेस्टिनेसन एउटै छ, त्यो भनेको व्यवसायलाई कसरी सहजीकरण गर्न सकिन्छ, तपाईँहरूको समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ, कसरी हाम्रो पेसालाई मर्यादित व्यवस्थित बनाउन सकिन्छ भन्ने हाम्रो एउटै मिसनका साथ हामी अभियानमा लागिरहेका छौँ। र आदरणीय साथीहरू, भावी दिनमा पनि यहाँहरूको साथ र सहयोग यदि हामीलाई रह्यो भने हामी जुन ठाउँमा छौँ त्यो ठाउँबाट यो व्यवसायलाई अझ मर्यादित बनाउनुको लागि हामी आफ्नो ठाउँबाट काम गर्नेछौँ।